यहाँ तिनीहरूले अब पैसा पाउँदैन केटाहरूले, अब हुँदैन यसरी। झन् साह्रो तल झार्नु भनेको त्यहाँ सम्झाउन, त्यहाँ कस्तो खालको केटाहरू रहेछ यार। सुधि छ त्यहाँ। यो गर्ने बेला हामीलाई भन्नु है भने होइन मैले।
यतिखेर मेयर साहब चाहिँ यो ऐश्वर्य मार्गमा बाटो बनाउने ठाउँमा अनुगमन गर्न आइसक्नु भएको छ। देख्न सक्नुहुन्छ यहाँ काम धमाधम
ल छिटो गर्नु पर्यो।
भइरहेछ। यहाँ चाहिँ निकै दिनदेखि निरन्तर काम यहाँ भइरहेको छ। उता ड्रेन बनाउने काम भइरहेको छ।
खै त बोक्ने मान्छेहरू, बोक्ने मान्छेहरू खोइ त। यति हो बोक्ने मान्छे,
धमाधम धमाधम काम भइरहेको छ भने
यति हो र बोक्ने मान्छे। अनि
अनुगमनको लागि मेयर साहब आइरहनु भएको छ।
खोइ उता पनि काम गर्दैछ, उता गर्दैछ पनि बनाउँदैछ।
कसरी भ्याउनु त नि यति?
हजुर अलिअलि अब आउँछन् होला मान्छेहरू।
कहाँबाट आउँछ
खोइ टिकाले भन्नुभएको
ट्र्याक्टरहरू? यता हिजो ल्याएन मिस्त्री ट्र्याक्टरले
हिजो ल्याएँ।
माथितिर खनाउन थालेको तिनीहरूले, माथि त होइन नि त।
ल यहाँनिर चाहिँ यस्तो भइसकेको रहेछ, मजाले बन्दैछ।
एक हाल्दै जानु
उता ट्रिपरले मिक्स गिटी ल्याइरहेछ।
भनेको भन्दैन। अनि कहाँ
क्या होला,
खोइ अनि ए के अरे यसरी खोइ त मान्छे खोइ। ए टिकाजी, औ टिकाजी, खोइ त मान्छे। अनि यति मान्छेले हुन्छ र?
हजुर,
यति मान्छेले हुन्छ?
मान्छे बोक्ने 4-5 जना छन् अहिले। यो घरमा उ गरेर भोलि कुरो ठोकेर
के भन्छ? कहाँसम्म गर्ने?
ठाउँै साँगुरो छ, त्यस्तै धेरैजनाको पनि उ छैन।
कसरी यस्तो हुन्छ? मैले अस्ति भने होइन र? यो गर्ने बेला हामीलाई भन्नु है भने होइन मैले। यति मान्छेले त अनि कसरी गर्ने?
यो पर्सिको दिन सकिन्छ 2 बजी पर्सिको दिन।
कति गर्ने? आज कहाँसम्म पुर्याउने त?
अझै तिन चारजना यसमा थप्नु पर्यो कम्तीमा, ढुवानी गर्ने मान्छे क्या।
हजुर, आज यो ए
बोलाउनु नि यहाँ, के अरे यो गर्नु नि, के अरे ए साथी हो, ओ यता आउनु न, तपाईँहरू सघाउनु न, नसघाउने
यो दुई तिनजनाले हुँदैन क्या, तिन चारजनाले। कम्तीमा तिन चारजना अझै एड गर्नु।
सघाउनु नि अलिअलि। लु लु आउनु त, यो बोलाउनु नि मान्छेहरूलाई, बोलाउनु यता। शर्मिलाहरू कता गयो?
बोलाउनु गएको
अहिले आउने भन्ने कुरा अस्ति पनि
शर्मिलाहरू कता गयो?
सुगा सुगा बोकेर भएछ।
छिटो गर्नु पऱ्यो के। यो एउटा एउटा गरेर त कसरी हुन्छ?
यहाँ बिचरा मेसिन मात्रै एउटा भएर चाहिँ यो मेसिनलाई भ्याइरहेको छैन यहाँ मान्छेले।
मेसिन दुइटा गरेर त के गर्नु, काम गर्ने ठाउँ पनि त साँगुरो छ नि त।
त्यही त भनेको, काम गर्ने ठाउँ साँघुरो छ। अस्ति बेलुका त त्यही भएर त सकेको नि हामीले, नभए सकेकै थिएन।
छिटो गर्नु पऱ्यो। लु लु लु, के अरे भेला हुनु तपाईँहरूले सघाउनु ल।
सघाइरहेको छ, अस्ति पनि गरेकै हो, अस्ति होइन हिजो।
यो बाटो चाहिँ पानीले गर्दा अलिकति बगाइ लाग्यो,
अनि ट्र्याक्टरले त माथि झार्दैन, यहाँ झार्नु लाउँछ, माथि होइन नि।
त्यसैले यो चाहिँ बन्दैछ।
हिजो त्यही त मेयर साहबले माथि झार्न लागेको छ भनेर भने सबै टिपरले
माथिबाट झार्नु भनेको क्या।
त्यही भनेर भने। अनि मैले फोन गरेँ फेरि, अब हजुरको
उहाँ हिजो त सबै उहाँ मङ्गलबारतिर झारिरहेको थियो।
अनि अहिले यता तलतिर ल्यायो, अहिले ल्याउँदैछ तलतिर, माथितिर होइन नि।
अहिले माथि ठुल्ठुला ढुङ्गा भएको उता झारेर होइन हौ भन्नु भएको छैन भनेर भने मैले, उतै हो गर्नुपर्ने, अहिले माथितिर थप्नु पऱ्यो पछाडि भनेर भनेको।
मान्छेलाई बोलाउनु त्यसले हुँदैन।
होइन हुन्छ नि, अहिले म मान्छे बोलाउनै गएको छु।
ए हो,
थुप्रोजना मान्छे लाग्नु त, यतिले कहाँ हुन्छ त्यो दुई चारजना।
पर्सि छन् अहिले पनि 10, 12, 13 जना छ।
यहाँ रसाउने, अब यहाँदेखि उता पेल्दै जाने, पेल्दै पेल्दै जाने।
त्यो पनि भोलि पर्सि त्यो जोडिहाल्नु पर्ने छ त्यहाँ पनि भत्केको ठाउँमा यसले कुदिएपछि अर्को वर्षलाई बेसी
यो पाइप पनि यता तल अलिक झार्नुपर्छ, पुर्नुपर्छ,
पर्सि जेसिबीले गरेको, जेसिबीले ऊ खनेको बेलामा त्यो उता पल्लो गाउँ लगायो।
माथि धेरै हुँदैन झार्नु। त्यो तल यतापट्टि आएको पाइप चाहिँ के पाइप हो? यो पाइपहरू पुर्ने बेलामा चाहिँ त्यो होस पुऱ्याउनुपर्छ है।
यस्तो छ नि यो कुखुरा मरेको यहीँ फाल्दैछ
कुन त्यसो त छ नि
बगाएर
त्यो पनि।
ओहो, ठुलै रहेछ कुखुरा त।
त्यही भनेको नि यो मान्छेलाई
ल है, यहाँनिर चाहिँ अब केही दिनमा अब लगभग लगभग यो ड्रेन बनिसकेपछि यता उँधो रसाएर तलसम्म बाटो पुग्नेछ, राम्रो बन्नेछ, देख्न सक्नुहुन्छ।
कुन पाइप चाहिन्छ?
ल
ज्ञानबहादुर भन्नु त्यो अर्को हो, त्यहाँ चुल्हा पकाउनु त यहीँ छु म, अलिक छिटो गर्छु। त्यो माथि उसँग एक माथि बनाउँछौँ होइन त हामी, एक माथि बनाउँछौँ होइन त।
हजुर सर, हजुर हजुर। आज त्यो
अहिले इनकेस पानी पऱ्यो भने हामी कता कटाउँछौँ?
पानी भने त्यहाँ पढ्नेकोलाई छ।
माथिबाट?
हजुर हजुर, माथि नै गर्ने।
ए यहाँबाट होइन, माथिबाट।
फेरि उहाँको जग्गा धेरै छिटो हुन्छ, कोडिङमा वाल पानी पर्छ।
त्यो फेरि रिकन्स्ट्रक्ट गर्नुपर्छ।
हजुर, यो पनि अनि तलको पनि तल पनि त्यो फेरि भत्किएको पानीको त्यो भर्नु
यो वाल भोलि भएर यहीँ बिग्रेर यो पनि यस्तै बनाउनु पर्ने थिएछ।
यो
हो, यस्तै रहेछ
दर्शकहरू, यो चाहिँ अत्यन्तै राम्रो दह्रो बलियो, यति धेरै हेर्नुहोस् लगाइएको छ, निकै धेरै इन्चको छ यो चाहिँ।
यसमा 4-5 घन्टासम्म पानीले केही असर गर्दैन, केमिकल हाल्नु त्यसलाई नै बनाउँछ।
अहिले केमिकल हाल्नु लाग्छ,
हजुर हजुर, केमिकल 5-6 घन्टा यो भयो भने नि पानी आएपछि केही फरक पर्दैन।
त्यो त्यसमा ढुङ्गाहरू पनि हाल्नु पर्यो है। त्यो ढुङ्गाहरू फेरि ढुङ्गै मात्रै होइन है साथी, मिलाउनु पर्छ होला।
अब त पानी आए पनि गाह्रो छैन, त्यहाँ दह्रो गरी थुनेको छ। त्यो बगाउन आइपुग्दैन, यसो लडले लड लाएर सपोर्ट दिएर।
गर्ने मान्छे धेरै चाहिन्छ क्या।
एकजना नगरकै इन्जिनियर हुनुहुन्छ उहाँ चाहिँ, क्या हो सेतो सर्ट लाउँदै हुनुहुन्छ उहाँ चाहिँ, हेर्दै हुनुहुन्छ। निकै मजबुत नै बनाएको छ यो चाहिँ, सदाको जस्तो पाट्टापुट्टा छैन।
हेलो के छ यो पारिपट्टि छ नि यसमा चाहिँ यो रडहरू छैन है, त्यो पारिपट्टि
हजुर, रड छैन, यसको एस्टिमेटै त्यही थियो, रड बिनाको हो प्लम कङ्क्रिट।
रड बिनाको भनेपछि अहिले चाहिँ यो तपाईँहरूले जुन गरिराख्नु भएको छ नि यो चाहिँ मजबुत
अहिले चाहिँ रड लगाएको। हजुर, त्यो चाहिँ किनभने यसमा रड थियो भने त्यो तलबाट सपोर्ट नभए पनि यो टक्रक्क बसे पनि यसरी पल्टी चाहिँ हाल्दैन, सपोर्ट हुन्थ्यो वार पारको होइन, त्यो बलियो भएर रहन्थ्यो। केही समय त्यसलाई मर्मत गर्ने समय हुन्थ्यो, तर रड नभएको कारणले क्र्याक भइहाल्यो।
अहिले चाहिँ जुन गरिराख्नु भएको छ यो चाहिँ मजबुत
अहिले यो गरिराखेको छ, अब पछि यो मुनिबाट कोट्याएर लगे पनि यो त्यो जस्तो घचाके चाहिँ झर्दैन।
गर्दैन भनेपछि अहिले यो चाहिँ एकदम सोचेको भन्दा राम्रो भयो।
हजुर हजुर, यो चाहिँ सोचेभन्दा राम्रो मजबुत भइरहेको।
आउँदैछ दर्शकगण, देख्न सक्नुहुन्छ दुईटा ट्र्याक्टर ब्याग सार्दै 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 यो ट्र्याक्टरहरूले चाहिँ निरन्तर मिक्स गिटी बोकिरहेको छ यहाँ।
यसरी धमाधम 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 काम ऐश्वर्य मार्गमा भइरहेको छ, स्वतन्त्र चोक नजिकै। देशभर यसपटक बाढीले धेरैको जनधन क्षति भए तापनि यहाँ पनि अति धेरै क्षति भएकै हो। देख्न सक्नुहुन्छ यो ठाउँमा पनि ऐश्वर्य मार्गमा पनि यहाँको चाहिँ बाटोहरू बगाइ लागेको थियो। तर मेयर हर्क साम्पाङज्यूले निकै मेहनत गरेर उहाँले चाहिँ यति धेरै क्षति भए तापनि निरन्तर यहाँनिर ट्र्याक्टर र टिप्परलाई मिक्स गिट्टी बोक्न लाएर यहाँ बाटो बनाउँदै हुनुहुन्छ।